हाम्रो मौरी कस्तो भइरहेछन् है। आहा, लु हेर्नुहोस् त साथीहरू, हाम्रो मौरीले चाहिँ मह बोकेर लिएर जाँदैछन् है साथीहरू। हेर्नु त कस्तो तरिकाले खुट्टाले समातेर होइन लिएर जाँदैछन्। मौरी मह भयो, कुट भयो होइन। आहा, 15 दिन जति भयो होइन मौरी राखेको यो घरमा चाहिँ। अनि यता हाम्रो च्वाट्ट यो ट्याङ्कीमा चाहिँ माछा राख्दैछौँ अबको 10-15 दिनपछि। ल साथीहरू, म चाहिँ गएँ अब काममा। आज काम गएको क्या भने उता हाम्रो आमा तिलजौ क्या अब हेरौला, अब हेरौला, म काममा झाइदिएँ ल। काममा जान्छ यार, काम गर्नु पर्यो नि त होइन। त्यहाँ कुलोमा काम गरिरहेको छौँ, त्यहाँ पर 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 होइन। आरसिसी कुलो बनाइरहेको छौँ हामीले चाहिँ। अझै 3-4 दिनहरू छ काम। 3-4 दिन भन्दा पनि होइन 7-8 दिन होला यार। म चाहिँ फर्स्टचोटि गएको आज, पहिलो दिन गएको। अनि भोलि पर्सि पर्सितिर जान्छु। अनि यता आफ्नो पनि काम छ है। सो त्यही हो साथीहरू है, म चाहिँ गएँ। अब चाहिँ ढिलो भइसक्यो होला, 1:30 भइसक्यो। अब 2 बजीसम्म चाहिँ उता पुग्नुपर्ने हुन्छ। अनि 2 बजीबाट काम सुरु हुन्छ। अनि बेलुका साँझ 5 बजे काम बन्द हुन्छ। अरूभन्दा नि क्याब अलि राम्रो सुहा छ होइन, हेलमेट यो चाहिँ टाउको सेफ्टी गर्छ साथीहरू। अति धेरै नै गर्मी भए पनि अलि शीतल बनाउँछ यसले। अनि यता छन् मेरा बुट। यो चाहिँ मेरो खुट्टाको सेफ्टीको लागि लुचा लुचा। ल केटोले चाहिँ अब भने बुट सुट लगाएर हेलमेट लगाएर यता छ पन्जा। म चाहिँ गएँ साथीहरू। युनिको मम्मी गएँ आमु काम बुवा गयो क्या। ल टमाटरहरू जानु पर्यो यार। आहा, लु साथी हेर्नुहोस् त, अलि कस्तो मजाको राम्रो बोट भइराखेको छ टमाटरको चाहिँ। यसलाई चाहिँ 15-20 दिन जति भयो हामीले यो टनेलामा रोपेको चाहिँ टमाटरहरू। कोही चाहिँ अलि सानो सानो छ होइन, कोही चाहिँ वात्तै ठुलो भइसकेको छ। ओहो ल